तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स।
र आज रूपन्देही शङ्करनगर 1 अवस्थित विश्व सुख शान्ति बुद्ध विहारमा आयोजन गरिएको 13औं बारको दशाह मोगोक विपश्यना ध्यान शिविर आज 4 दिन भयो र चारौं दिनको देशनाको समय आउन गइरहेको छ। उपकारी अग्र महापण्डित मोगोक स्याहारको उपनिषयलाई शिरोपर धारण गर्दै शासनमा प्रथम मार्गदर्शक गुरु स्याहार कुमारको उपनिषय आशीर्वादलाई शिरोधार्य गरिकन चौथौं दिनको देशना आरम्भ हुन गइरहेको छ र योगीहरू सबै स्वच्छन्द एरिया पथ लिएर धर्म श्रवण गर्न सक्नुहुन्छ। र योगीहरू आज धर्म देशना हुँदै आएको पनि आज कति दिन भयो? 4 दिन। योगीहरूको 4 दिन भन्दाखेरि समाधि हुन लाग्यो। मनलाई एकाग्रता गर्न सक्नुभयो कि सक्नुभएको छैन?
कोसिस गर्दैछौँ।
मन एकाग्रता नभइकन चाहिँ अगाडि बढ्न सकिँदैन। समाधि नभइकन विपश्यनामा जान सकिँदैन। र आचरण गर्ने व्यक्तिमा यानिक 3 प्रकारका छन्। एउटा समथ यानिक, एउटा विपश्यना यानिक, एउटा युगानट्ठ। समथ यानिक, विपश्यना यानिक, युगानट्ठ। यिनी तीनमा तपाई हाम्रो वासना आफ्नो स्वभावसँग जुन फिट खान्छ त्यही आचरण गर्दा हुन्छ। समथ यानिक भनेको समथलाई अगाडि राखेर विपश्यनालाई पछाडिबाट जानु, अगाडि समथलाई बलियो बनाउनु। बलियो भन्दाखेरि कहाँसम्म बलियो भन्दा प्रथम ध्यान, द्वितीय ध्यान, तृतीय ध्यान, चतुर्थ ध्यानसम्म आचरण गरेर चतुर्थ ध्यानमा पुगेपछि अनि त्यो बेलामा विपश्यनातिर लाग्नु, यसलाई समथ यानिको मार्ग भनिन्छ। कतिपयले चतुर्थ ध्यानबाट अभिज्ञानहरू आचरण गर्दै गर्दै समथ भावना पूर्ण गरेर अनि पछि विपश्यनामा लाग्ने पनि हुन्छन्। यसलाई समथ यानिक भनिन्छ। विपश्यना यानिक भनेको चाहिँ समाधिलाई अग्रिम नगराइकन एकैचोटि धर्म सुन्नु, धर्म मनन गर्यो, त्यही धर्मको स्वभावलाई ज्ञान लगाएर हेर्न थालिगयो। धर्मको स्वभावलाई ज्ञान लगाएर हेर्दा हेर्दै हेर्दा हेर्दै समाधि ज्ञानका पछिबाट समाधि सँगसँगै आउँछ। विपश्यना अगाडि, समाधि पछाडि। त्यो चाहिँ तेजिलो ज्ञान भएका व्यक्तिलाई हुन्छ। अब भगवानको पालामा सारीपुत्र धेरैले सुन्नुभएको छ। उहाँ स्रोतापन्न हुनको लागि भिन्दै समाधि लिइराख्नु भएको होइन। प्रज्ञालाई अगाडि सार्नुभयो। यो धर्म हेतु हेतुको कारणले बनेको हो। कारण अनित्य हुँदा कारण बिग्रिँदा कार्य पनि बिग्रिने यसको नियम हो। यो नियमलाई भगवानले बताउनु भएको भनेर छोटकरीमा भनिदिँदाखेरि नै उहाँले तत्कालीन मनन गर्नुभयो, विपश्यना अगाडि लाग्यो, विपश्यनाका पछाडिबाट समाधि लागेर स्रोतापन्न हुनुभयो। र भगवानको पालामा धर्म देशना हुँदा हुँदै कतिले स्रोतापन्न, कतिले सकृतगामी, कोही अनागामी ज्ञान पाउनेहरू विपश्यनालाई अग्र बनाएर समाधिलाई, समाधि भनेको कुनै चिजमा पनि मन ध्यान लाग्नु हो नि त। ध्यान लाग्यो भने समाधि भयो, क्षणिक समाधि हुन्छ। विपश्यना गर्नलाई क्षणिक समाधिले नै गर्ने हो। अहिले कुनै चिज आफूले पढ्न पर्यो भने यसो हेरेर त्यसमा ध्यान लगाएपछि बल्ल पढ्न सक्यो नि त। यत्तिकै हेर्ने बित्तिकै ध्यान लगाइएन भने पढ्न सकिन्छ त?
सकिँदैन।
यसो हेरियो पढ्नको लागि, त्यसपछि ध्यान लगाउँदाखेरि सती उरिय सबै सँगसँगै त्यहाँ आएको हुन्छ। त्यस्तै यो खन्धको स्वभावलाई हेर्ने ज्ञान अगाडि गएर ध्यान पछिबाट आउनु, त्यसलाई विपश्यना यानिक मार्ग भनिन्छ। नम्बर 3 मा युगानट्ठ। युगानट्ठ मार्ग भनेको दुईटैलाई बराबर सँगसँगै लिएर जाने मार्ग। दुईटैलाई सँगसँगै लिएर जाने मार्ग भनेको चाहिँ जस्तै धेरै बेर पनि समाधि नलिकन प्रथम ध्यान, द्वितीय ध्यान, ध्यान सिद्धि हुनेसम्म नगइकन क्षणिक समाधि अलिकति बलियो हुने गरी 15-20 मिनटसम्म मन कतै नगइकन एकोहोरो हुन सक्यो भने हो त्यो समाधिबाट अनि विपश्यना, विपश्यना सँगसँगै समाधि पनि विपश्यनामा पनि दुइटै बराबर लिएर जाने, त्यसलाई युगानट्ठ भनिन्छ। र अहिले योगीहरूलाई यिनी तिनटामा कुन कर्मस्थान दिएको छ? युगानट्ठ। योगीहरूलाई कुन कर्मस्थान दिएको छ? युगानट्ठ। समथ यानिक अहिलेको यो स्थितिमा समथ यानिक आचरण गर्नमा अलिक गाह्रो पर्छ, किनकि समथ यानिक बाटोबाट जानको लागि वर्षौं गृह त्याग गरेर एकान्तमा एकनास अभ्यास गर्नुपर्छ। किन समाधि कच्चो हुन्छ। आज प्रथम ध्यान मिल्यो भने पनि यसो मान्छेसँग एकछिन बोल्दाखेरि त्यहीँ पनि फेरि रित्तिन्छ। ऊ चाहिँ एकान्तमै समय बिताउन पर्छ। प्रथम ध्यान मिल्यो भने पनि मान्छेहरूको भिडभाडमा नगइकन, कुनै विषयमा नगइकन त्यही प्रथम ध्यानलाई निरन्तर प्रवेश गरिदिइराखेर, दह्रो बनाउनको लागि निरन्तर प्रवेश गरिदिइराखेर अनि यसरी चढ्दै जाने हो। प्रथम ध्यान, द्वितीय ध्यान, तृतीय ध्यान, चतुर्थ ध्यान, त्यो चाहिँ वर्षौँ समय लिएर अभ्यास गर्ने भने गर्नेलाई मात्रै सजिलो हुन्छ। नत्र भने आफ्नो समय त्यति दिन सकिन्न, एकान्त पनि त्यति राम्रो एकान्त पाउन सकिँदैन भने त्यो मार्गबाट सफल हुन गाह्रो छ। बुझ्नुभयो नि? किनकि समथ भनेको कच्चो हो। ज्ञान भनेको जुन जानेको, बुझेको, देखेको चाहिँ ऊ बलियो भएर बस्छ। स्रोतापन्न ज्ञान पाएर फेरि भिडभाडमा गएर बिग्रिने भन्ने छैन। मरेर गए पनि स्रोतापन्न बिग्रिँदैन। मरेर अर्को जन्म पुगे तापनि त्यो आफूले प्राप्त गरेको ज्ञान बिग्रिँदैन। समाधि चाहिँ समत भावना चाहिँ कच्चो हुन्छ, सानो कुराले पनि बिग्रिन सक्छ। किनकि तपाईँ हाम्रो मन सानो कुराले पनि हल्लाउँछ कि हल्लाउँदैन? हल्लाइदिन्छ। अलिकति झसङ्ग भयो भन्ने बित्तिकै समाधि बिग्रिन्छ। घोषित भन्थे भगवानको पालामा उहाँ समथ यानीको मार्गबाट आचरण गर्नुभएको। समथ यानीको आचरण गरेर आचरण गर्दै गर्दै प्रथम ध्यानमा निरन्तर प्रवेश गर्दै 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 त्यसलाई दरिलो बनाएर द्वितीय ध्यान, अनि द्वितीय ध्यानमा धेरै समय प्रवेश गर्दै गर्दै त्यसलाई दरिलो बनाएर तृतीय ध्यान, त्यसो गर्दै चतुर्थ ध्यान, चतुर्थ ध्यानमा पुगेर चतुर्थ ध्यानमा प्रवेश गर्दा गर्दै अब विपश्यनातिर लाग्छु भन्ने बेलामा बिरामी हुनुभयो। बिरामी हुनुभयो। बिरामी भएको बेलामा अब काय पनि कमजोर हुन्छ, मन पनि कमजोर हुन्छ। अनि बिरामी भएको बेलामा उहाँले त्यो आचरण गर्नलाई सक्नु भएन। आचरण नगर्दाखेरि भएको मिलेको ध्यान जति सबै रित्यो। फेरि सन्चो हुँदा ओर्दा ध्यान सबै रित्यो, फेरि शून्यमा आयो। अनि जब सन्चो भइसकेपछि प्रवेश गर्न खोज्दा प्रथम ध्यान पनि छैन, द्वितीय पनि छैन, तृतीय चतुर्थ सबै रित्यो। ए फेरि शून्य पो भएछ। फेरि चतुर्थ ध्यानसम्म जान्छु भनेर फेरि कोसिस गर्नुभयो। एकपालि हिँडेको बाटो अर्कोचोटि हिँड्न चाहिँ अलि सजिलो चाहिँ हुन्छ, किनकि उहाँलाई एकपालि त्यो ठाउँ पुग्दाखेरि त्यो ठाउँ पुग्नको लागि उहाँले सामना गरेको सम्पूर्ण उहाँले अनुभव गरिसक्नु भएको छ नि त। अनि फेरि दोस्रोचोटि पनि आचरण गर्दै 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 चतुर्थ ध्यानमा पुग्नुभयो। चतुर्थ ध्यानमा प्रवेश गरेर त्यसलाई दरिलो बनाउँदै हुनुहुन्थ्यो, फेरि बिरामी हुनुभयो। अनि बिरामी भएको बेलामा सम्पूर्ण कायिक दुःखहरू धेरै कायिक दुःखले सताउँदाखेरि अनि समाधि अडिन सकेन। बिरामी भएर अलिकति कायिक दुःख धेरै भयो भने तपाईँ हामीलाई पनि कहिलेकाहीँ अब पेट दुख्ने, टाउको दुख्ने हुन्छ कि हुन्न? अलि धेरै दुख्यो भने मन सन्तोक हुन्छ कि मनमा चित्त नबुझेको आउँछ, द्वेष मन आइहाल्छ नि। धेरै दुख्दाखेरि द्वेष मन आउँछ, अनि त्यो द्वेष मनले उस्तै परे मुख पनि बिगार्ने पुर्याउँछ, निधार पनि खुम्च्याउनेतिर पुर्याउँछ। योगीहरू बिरामी हुँदा त परे राखिदिउँ, अहिले ध्यान बसेको बेलामा पनि आधी घन्टाबाट उता लाग्यो भनेदेखि कसैलाई छिटो दुःख वेदना आउँछ नि त। जब दुःख वेदना आउन थाल्यो, दुख्न थाल्यो, एकछिन त खप्छु भनौँ, अनि साह्रै नै दुख्न थालेपछि अब नसारी भएन भयो त। अनि खप्दा खप्दा केही लागेन भने अनि निधार पनि खुम्चिन थाल्यो। त्यतिखेरै त्यो दुखेको पीडाले मनलाई कति तानिसकेको छ। अब त्यो मन समाधितिर छ त? छैन नि, पीडातिर तानियो, त्यो पीडाले तानिसक्यो। र यस्तै बिरामी भएको बेलामा हो भने त सानोतिनो अलिअलि दुखाइलाई त उपेक्षा राखेर समाधि नबिग्रिनको लागि निरन्तर प्रवेश गर्दै मनलाई सुरक्षा गर्दै गर्नुहुन्थ्यो। तर धेरै नै सतायो, अलि लामो समय हुँदाखेरि थाम्न सक्नु भएन, फेरि समाधि रित्यो। त्यसो गर्दा गर्दै तीन चार चोटि चतुर्थ ध्यानमा पुग्दै झर्दै फेरि माथि चढ्दै झर्दै हुनुभयो। योपालि त चतुर्थ ध्यानमा पुगेर अलि झट्टै नै विपश्यनातिर लाग्छु भनेर फेरि कोसिस गर्नुभयो। चतुर्थ ध्यानमा पुग्दाखेरि अनि फेरि बिरामी हुनुभयो। बिरामी पनि त्यो बेलामा चाहिँ अलि साह्रै नै हुनुभयो, बिरामी पनि अलि साह्रै हुनुभयो। त्यो बेलामा सारीपुत्र भन्तेहरू उहाँ बिरामी हुनुहुन्छ, भेट गर्न जानुभयो। अनि उहाँ बिरामी भएको बेलामा त्यो समाधि नबिग्रिनको लागि पहिला पहिला त्यो दुखेको पीडाले गर्दाखेरि त्यसमा चित्त नबुझेको दोमनस द्वेष मनहरूले गर्दा समाधि सबै झर्थ्यो भने योपालि चाहिँ द्वेष मन हुन दिन्न भनेर उहाँले बहुत सुरक्षा गरेर बस्नुभएको छ। चतुर्थ ध्यान बिग्रे छैन, ध्यान बिग्रेको छैन। अनि गएर भेट्ने पनि भेट्नुभयो, भेटेर उहाँलाई अलिकति धैर्य धारण गर्न, यसो अलिकति बिरामीहरूलाई हौसला बढाइदिनको लागि कुरा गरिदिनु भयो, फर्किनु भयो। अनि त्यो बेलामा त्यो भन्तेको मनमा आयो कि यदि योपालि त यो बिमारले सन्चो होला जस्तो चाहिँ अब छैन। उहाँको मनमा त्यो कुरा आयो, योपालि चाहिँ मलाई सन्चो होला जस्तो छैन, यो बिमारले मलाई आखिरी नै पुर्याउँछ, म बाँच्दिनँ। मनमा जब बाँच्दिनँ भन्ने मनमा विश्वास भएर आयो, अब यो आखिरी हो त। अनि त्यो बेलामा फेरि उहाँले के सोच्नुभयो भने यदि यतिखेर अहिले नै मर्यो भने त मेरो चतुर्थ ध्यान बिग्रे छैन, ब्रह्मलोक पुग्न पक्को छ। अहिले नै मर्यो भने त म ब्रह्मलोक त पुग्छु, ब्रह्मलोकबाट पछि आएर धर्मदेशना फेरि सुनेर मनन गर्दा हुन्छ। यदि समाधि रित्तेर बिग्रेर समाधि शून्य भएको बेलामा मर्यो भने म कहाँ पुग्छु, त्यो टुङ्गो छैन। किनकि यो पीडा कतिसम्म जान्छ, भरे यो पीडाले समाधि पनि रित्यो भने अनि ऐया आफूले सताएको हुन्छ। अनि सताउँदा कतिखेर पनि त्यो पीडाले गर्दाखेरि मन शान्ति हुन्न, द्वेष मनहरू धेरै जागेर आउँछ। यदि त्यो द्वेष मन धेरै जागेर आएको अवस्थामा म मृत्यु हुन पुग्यो भने फेरि कहाँ पुग्छु? द्वेष मनको कारणले चार अपाय पनि जान सक्छु उहाँको मनमा। भन्नुभयो नि, त्यत्रो ध्यान गरेका व्यक्तिलाई पनि अझै विश्वास भएको छैन म चार अपायबाट जोग्य भन्ने। भन्नुभयो नि, यदि ज्ञान मार्ग हो भने, स्रोतापन्न हो भने चार अपायबाट जोग्य पक्को भयो उनलाई। महानाम राजाले सोध्नु भएको थियो भगवानलाई। महानाम भन्ने शाक्य कुलकै हुनुहुन्छ नि, जान्नुहुन्छ होइन? सहरभित्र कहिलेकाहीँ हिँड्दाखेरि हिँडेको बेलामा रथहरू उत्तिकै चलेका हुन्छन्, कोही घोडामा दगुरेका हुन्छन्, अनि घोडामा रथमा कोही बेलामा आफू तिनबाट तर्किनको लागि हिँड्दाखेरि सतिपट्ठान कमजोर भएको हुन्छ। ध्यानतिर सतिपट्ठानतिर मन कमजोर भएको हुन्छ। अनि कमजोर भएको बेलामा अकस्मात मरियो भने कहाँ पुग्छु होला? उहाँलाई स्रोतापन्न भइसक्नुभयो, तर स्रोतापन्न भएको थाहा नै छैन। स्रोतापन्न भएको उहाँलाई थाहा कसै कसैलाई त्यो धर्मको अनुभव अलिकति कम्ती भएकालाई यता स्रोतापन्न ज्ञानमा पुगे तर पुगेको थाहा नै नपाएका पनि हुने रहेछ। धेरै जसोले चाहिँ पुगेको थाहा पाउँछन्, किन आचरण हुँदाहुँदै त्यो शान्ति निर्वाणलाई प्रत्यक्ष मार्ग ज्ञानले, फल ज्ञानले साक्षात्कार गरिसकेको हुन्छ नि त। यदि सतिपट्ठान नभएको बेलामा त्यो भिडभाडमा पुग्दाखेरि सतिपट्ठान कमजोर हुन्छ, सतिपट्ठान गर्न याद आउँदैन, अनि बाहिरी विषयमा मन तानिएको हुन्छ। अनि त्यो बेलामा ती घोडा सवारीहरूले पनि त्यो बजारभित्र पनि ठिक्क गए त हुन्थ्यो नि, बेसरी कुदाएर लान्छन्। यदि त्यस्तो अवरमा पर झपै मर्यो भने म कहाँ पुग्छु होला, भगवानलाई सोध्छन्। भगवानले एउटा हन्डीमा घिउ भोर त, अनि घिउ भरेर अनि नदीमा लगेर त्यो हन्डी फुटाइदेऊ भन्नुभयो। हन्डी फुटाइदेऊ भन्नुभयो। अनि त्यहाँबाट उहाँले आच्छा भगवान मैले फुटाइदिएँ, मनले हो नि त। अनि पानीमाथि के रह्यो भन्नुभयो। पानीमाथि के रह्यो? घिउ रह्यो। ती फुटेका हन्डीका टुक्रा चोइटा चोइटीहरू पानीमा डुबे। त्यस्तै भारी कर्म, अकुशल कर्म चाहिँ माटाको हन्डी जस्तो हो। अहिले आचरण गरेको ज्ञान यो पुण्य चाहिँ घिउ जस्तो हो। र अकुशल कर्म गरेका व्यक्ति हो भने भारी भएर डुब्छन्। कुशल पुण्य आचरण गरेका, राम्रो प्रकारले विपश्यना आचरण गरेका व्यक्ति घिउ जस्तो हो। मरेर गए पनि शरीर जान्छ आगोमा, आगोमा जान्छ या मट्टीमा गाडिए पनि गाडिन्छ। तर जुन आफूमा प्राप्त भएको ज्ञानले ऊ माथि नै उत्रेको हुन्छ, ऊ डुब्दैन। भन्नुभयो नि, तपाईँ हामीले जुन आचरण गरेको यो ज्ञान, आचरण गरेको ज्ञान चाहिँ यो साधारण ज्ञान होइन नि यो।
हजुर भन्थे।
भन्नुभयो नि, अन्तिम अवस्थामा पनि ऊ डुब्दैन। कतिपयले भन्नुहुन्छ होला, आफ्नो जिन्दगीमा पाप त कति गरियो गरियो, पुण्य त थोरै मात्रै गरिएछ, कसैको त्यो पनि आउँछ। पाप त धेरै गरिएको छ, पुण्य त थोरै मात्र पुण्य छ। अनि डुबिन्न त योगीहरूमा पनि त्यो प्रश्न आए पनि आउन सक्छ।
हुन्छ हुन्छ।
पाप बालुवा जस्तो हो, ढुङ्गा जस्तो, सानो ढुङ्गो मसिनो बालुवा जस्तो पनि पानीमा पर्यो भने डुब्छ। पुण्य नाउ जस्तो हो। पुण्य के हो? नाउ जस्तो हो। तेजिलो पुण्य छ भने नाउमाथि ढुङ्गा जति नै राखे पनि डुब्न दिन्न, नाउले थाम्छ। तेजिलो पुण्य नाउ जस्तो हो। त्यसो हुँदा विपश्यना पुण्य के जस्तो हो? नाउ जस्तो हो। नाउ जस्तो पुण्य छ, आफूले आचरण गरिराखेको छ भने तपाईँ हामीमा पहिला पहिला गरिएका पापहरू छन् नि, तर ती पाप मध्येमा गरुक कर्म हुने पाप त अवश्य पनि छैन।
छैन।
गरुक कर्म छैन भने त अरूसँग त्यति डराउन पर्दैन। अब माता मारेको पाप छैन, पिता मारेको पाप छैन, अरहन्तलाई मारेको पाप छैन, सङ्घ भेद गरेको पाप छैन, छ त?
छैन।
छैन। भगवानलाई चोट पुर्याउने पाप छैन।
छैन।
अनि नियत मिथ्या दृष्टि पनि होइन। नियत मिथ्या दृष्टि पनि हो त?
होइन।
होइन। यहाँ अब तपाईँहरूले कसैले पनि सबै थोक दिने पनि उपरवाले माथिकैले हो, लिने पनि उनले हो भनेर सबै उनको जिम्मा दिनुहुन्छ र?
दिँदैन।
त्यसो भए कसले हो? कर्मले। कसले हो?
कर्मले।
कर्मले, कुनै व्यक्तिले होइन। भनेपछि नियत मिथ्या दृष्टि पनि छैन।
र यति नभएपछि तपाईँ हाम्रो यो विपश्यनाले सम्पूर्णलाई जित्न सक्छ। अङ्गुलीमाला जस्ता व्यक्ति, त्यत्रा मान्छे मारेका व्यक्तिलाई त विपश्यनाले गर्दाखेरि अपाय दुर्गति जानु पर्यो त अन्तिम अरहन्त भएर परिनिर्वाण हुनुभयो। र विशेष गरी विपश्यना ज्ञान चाहिँ यो चाहिँ ज्ञान सम्बन्ध चाहिँ त्यो बिग्रिँदैन, ध्यान मात्रै चाहिँ बिग्रिन्छ। ती घोषित भन्थे जब त्यो मनमा ती कुरा खेल्न थाले, यदि यही बेलामा समाधि बिग्रेर म अयार आतो त्यो पीडामा पऱ्यो भने त्यो पीडा सहन गर्न नसक्ने चित्त, द्वेष चित्त धेरै भएर आउँछ। द्वेष चित्त धेरै भएर आउँछ। अनि त्यो द्वेष चित्तले गर्दाखेरि म मृत्यु भयो भने कहाँ पुग्छु पुग्छु टुङ्गो छैन। बरु यतिखेर म विपश्यना पनि गर्न नसक्ने भए, चतुर्थ ध्यानमै म अडिएको छु, त्यहाँभन्दा माथि पनि आचरण गर्न सके छैन। अब त्यही चतुर्थ ध्यान पनि बिग्रिने सम्भावना धेरै छ। नबिग्रिँदै एकछिन त मैले अडाउन सक्छु, बरु चतुर्थ ध्यानमै मऱ्यो भने ब्रह्मलोक चाहिँ पक्को छ। जब त्यो मनमा त्यो कुरा आएपछि अब छिट्टै मर्न मन लाग्यो कि लागेन? लाग्यो नि त, छिट्टै मरिहालौँ जस्तो भयो। अनि छिट्टै मरौँ भन्दा पनि अब लौ म मर्छु भनेर पनि मरिन्छ त। अनि भिक्षुहरूसँग हतियार एउटो हुन्छ हमेसा। भिक्षु जहीँ जाँदा पनि हमेसा एउटो हतियार चाहिँ हुन्छ। त्यो हतियार के हो भन्दा छुरा, चाकु भन्नुहुन्छ होइन, प्याज काट्ने इत्यादि काट्ने होइन नि, दारी कपाल काट्ने, क्षौर कर्म गर्ने। हिजो आज पो बिलेटहरू अहिलेका अब 2 तला 3 तला खाले त्यस्ता निस्केर सजिलो भएछ। नभए त पहिला त एउटा चाकुलाई त्यसैलाई उद्याएर तेजिलो बनाएर कपाल पनि दारी पनि त्यसैले काट्ने हो। अनि त्यो तेजिलो धार भएको छुरा चाकु छँदैछ, यसैलाई काम लगाउँछु छिटो बिदा हुनको लागि। चतुर्थ ध्यानमै मर्छु, एकछिन त्यो पीडालाई मैले उपेक्षा राखेर समाधि बिग्रिन दिन्न भनेर अनि सट्टै चाकु निकाल्नुभयो। भन्तेज्यूहरू पनि अलि पर पुगिसक्नुभयो, अब देख्नुहुन्न भनेपछि अनि त्यो चाकु लिएर घाँटीमा सट्टै पार्नुभयो। अब आफ्नो घाँटीमा आफ्नो हातले काट्दाखेरि अलिकति हात त डराउँछ होला, डराउँछ कि डराउन्न होला? अलिकति त डराउँछ। अनि त्यो हातमा अलिकति डराए जस्तो भइदियो कि कसो भयो भने जति काटिएन, भने जति काटिएन। यो अब उहाँ त उत्तिखेर मरिहाल्न लाग्यो, तर भने जति काटिएन, कहाँ कहाँका नसा चाहिँ काटे, चाकु हातबाट झरिगयो। फेरि त्यसलाई टिपेर फेरि काट्ने क्षमता भएन। अनि उहाँलाई त झन् पो चिन्ता होला, अब त झन् मर्नु न बाँच्नु भयो, अब त झन् मर्नु न बाँच्नु भए, अब मर्न मलाई धेरै बेर लाग्छ अझै, त्यति बेरसम्म यो समाधि रहन्छ कि रहन्न, भरे यो समाधि रित्यो भने के हो के भन्ने त्यो मनमा झस्को हुँदाखेरि समाधि नबिगार्नको लागि उहाँले के गर्नुभयो भन्दा एकैछिन मेरो होसलाई बाधा नहुने गरी यो रगतलाई रोक्छु भनेर हातले थिच्नुभयो। थिचेर त्यो बेलामा त्यो चतुर्थ ध्यान जो थियो त्यो समाधि चाहिँ उहाँले विपश्यनामा लगाउनु भयो। ठ्याक्कै क्षणिक समाधिमा ल्याएर विपश्यनामा लगाउनु भयो। अनि विपश्यनामा लगाउँदै हेर्दै जाँदाखेरि अनित्य दुःख अनात्मा भएको स्वभावलाई उहाँले छर्लङ्ग देख्न थाल्नुभयो। किन समाधि पनि तेजिलो थियो नि त। समाधि तेजिलो छ भने विपश्यनातिर फेरि सजिलो हुन्छ। जब अनित्य दुःख अनात्मालाई देख्दै जानुभयो, देख्दै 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 अनि सम्पूर्ण अनित्य मात्रै भएको, भङ्ग मात्रै भएको देख्नुहुन्छ। अनि भङ्ग मात्रै भएको देख्दा त्यसको कसुरलाई देख्नुहुन्छ। यो उत्पत्ति विनाशले मात्रै सताएको रहेछ। उत्पत्ति भयो विनाश भयो, उत्पत्ति भयो विनाश, त्यहाँभन्दा बढ्ता केही पनि रहेनछ। असली दुःख त यो हो, उहाँलाई त्यहाँ छर्लङ्ग भयो। नभए त बिरामी हुँदाखेरि सन्चो नहुँदा ऐया आथो हुँदाखेरि दुःख, आफूलाई भने जस्तो नभइदिँदा दुःख, त्यसलाई दुःख भनिन्छ कि भनेन? जब उहाँले त्यहाँ असली दुःखलाई त्यहाँनिर जान्नुभयो, असली दुःखलाई जानेर अब त्यो दुःखबाट छुटकारा हुनलाई फेरि प्रयास गर्दै गर्दै प्रयास गर्दा गर्दै स्रोतापन्न ज्ञान, स्रोतापन्न ज्ञान त्यहाँबाट अडिनु भएन, अझै आचरण गर्दै जानुभयो। स्रोतापन्न ज्ञान पाए भनेर त्यसमै रमाएर बस्नु भएन। जब स्रोतापन्न मार्ग ज्ञान, फल ज्ञान, प्रत्यवेक्षण ज्ञान भयो, निर्वाणलाई साक्षात्कार गरिसक्नुभयो, अनि उहाँको मन प्रसन्न भयो। अनि त्यहाँबाट फेरि उदय भयो, देख्न सुरु भयो। अनि त्यता पाएको ज्ञानलाई एकछिन उपेक्षा राखेर अगाडि बढ्नुभयो। त्यसो गर्दै गर्दै सकृतगामी, अनागामी, यता पनि अब हातले कति पो छेक्न सक्छ र रगत त बलबल बगिरहेछ। तर उहाँको समाधि सती तेजिलो हुँदाखेरि रगत जति नै बगेर जति नै शरीर कमजोर भएर मर्ने हालतमा पुग्दा पनि होस चाहिँ टाढो छ उहाँको। हो त्यो होसले गर्दाखेरि अनि अन्तिम अवस्थामा पनि पुग्नु अरहन्त मार्ग ज्ञान, अरहन्त फल ज्ञान, अरहन्त प्रत्यवेक्षणकै साथमा परिनिर्वाण। ज्ञान पाउने बित्तिकै परिनिर्वाण हुनेमा उहाँ हुनुहुन्छ। र मैले भन्नुको मतलब चाहिँ समाधि मात्रै चाहिँ कच्चो हुन्छ। त्यही भएर समथ यानीको मार्गबाट अहिलेको फेरि आयु पनि छोटो समय, आयु छोटो भए चाहिँ यतिखेरका आहारहरू पनि धेरै नक्कली, बनावट धेरै छन्। धेरै बनावट भइएका आहारले गर्दा शरीरमा शक्ति पनि कमजोर छ, रोग व्याध धेरै फैलिन्छ, रोग व्याध धेरै फैलिन्छ। एकान्त पनि भने जस्तो पाउन सकिँदैन। एकान्त लिन्छु भनेर योगीहरू कतिपय ध्यान बस्न आउनुभएको त मोबाइल अझै साथमा राख्ने योगीहरू हुनुहुँदो रहेछ। अफिसमा नदिकन अझै साथमा बोक्ने योगीहरू हुनुहुन्छ कि हुनुहुन्न होला?
हुनुहुन्छ।
र साथमा राखेका योगीहरूले यो मोबाइल अफिसमा बुझाउनुहोस्, किनकि तपाईँ हामीलाई बाहिरी विषयभन्दा जुन भित्री विषयलाई जान्न जरुरी छ नि त अहिले, बुझ्नुभयो नि? र एकान्त खोज्दाखेरि त आफूलाई एउटा मोबाइलको साथी बनाएर बस्ने स्थिति भएको समयमा समथ यानीको मार्ग यो अलि टाढाबाट जाने मार्ग हो, योगीहरूलाई सजिलो छैन। विपश्यना यानीको मार्ग, विपश्यना यानीको मार्ग ज्ञान तेजिला भएका व्यक्तिलाई हुन्छ यो मार्ग। ज्ञान तेजिला भएका व्यक्तिलाई अहिले क्षण क्षणमै पनि अनित्य भइरहेको छ नि। अहिले यहाँबाट जति बोल्दैछु, एउटा बोली र एउटा बोलीको बिचमा अनित्य छ कि छैन? जति कानमा शब्द ठोकिरहेछ, एउटा सुनेको र अर्को सुनेको बिचमा अनित्य भइरहेको छ। ठोकिसक्दा बिग्रिसकेको हुन्छ, ठोकिसक्दा बिग्रिसकेको हुन्छ। सम्पूर्ण अनित्य त अहिले पनि यही शरीरमा जताततै अनित्य मात्रै छ, नित्य काहीँ पनि छैन। हामीले भगवान प्रार्थना गर्दाखेरि पनि नमो तस्स भगवतो अरहतो, नमो भन्दाखेरि न बिग्रिसकेको छ, न बिग्रेर बल्ल मो भनिन्छ नि। न नबिग्रिकन मो, न र मो एकैचोटि भन्नु जस्तो हुन्छ। जति छिटो भन्छु भने पनि एउटा बिग्रेर बल्ल अर्को हुन्छ। सुन्दाखेरि पनि एउटा सुन्यो, त्यो बिग्रेर बल्ल अर्को सुनिन्छ। जति छिटो नै भने पनि नबिग्रिकन अर्को सुनिने भन्ने छ त। गर्दाखेरि अहिले यही चित्त पनि यो भन्छु, ऊ भन्छु, यो बोल्छु, यसरी भन्छु भन्ने चित्तले पनि यहाँ काम गर्दै बिग्रिँदै, काम गर्दै बिग्रिँदै यहाँ पनि मनमा पनि निरन्तर अनित्य भइरहेको छ। कायमा पनि दुख्ने, पोल्ने, चिलाउने, झमझमाउने, भारी, हल्का, चिसो, तातो, यी स्वभावहरू निरन्तर अनित्य भइरहेको छ, नयाँ नयाँ उत्पत्ति भइरहेको छ। तेजिलो ज्ञान भएका व्यक्तिले ठ्याक्कै अनित्यलाई, सिधै अनित्यलाई राम्रो ध्यान दिएर अनित्यलाई अनुभव गर्दै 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 हेर्न पनि सकिन्छ। अनित्य हेर्दै अनित्यका पछाडिबाट समाधि आउने, त्यसलाई विपश्यना अगाडि समाधि पछाडि भन्नुभयो नि, त्यसलाई चाहिँ विपश्यना यानिक मार्ग भनिन्छ। के मार्ग भनिन्छ? विपश्यना यानिक मार्ग। युगानठ मार्गमा आएका पनि अलि छिप्पिएपछि फेरि विपश्यना यानिकमा आउँछ। नछिप्पिउन्जेल चाहिँ युगानठ हो। अलिकति छिप्पिँदै गएपछि उत्पत्ति विनाशलाई राम्रो देख्न थाल्यो। 1 घन्टा बस्दा 1 घन्टा नै उदय भएलाई राम्रो आफूले हेर्न सकियो भने पछि बिस्तारामा सुत्दाखेरि पनि सबै उदय भय भएको देखिरहेको छ। उदय भय मात्रै देखिरहेको छ, सुतो देखिरहेको छ, निन्द्रा पनि अब छैन। यो नदेखे पनि त हुन्थ्यो, एकछिन त निदाउन पा भरे अनिदो हुन्छु, यो नदेखे पनि त हुन्थ्यो भन्दा पनि देखिरहेको हुन्छु। युगानठबाट गए पनि त्यो देखि आफूले हेर्दै नहेरिकन, आफूले हेर्न बल नै नगरिकन देखिरहेको, किन सती बस्यो नि त। पछि त यो पनि विपश्यना यानिकमै गर्न मिल्छ। तर हामी सुरु गर्दाखेरि युगानठबाट सुरु गरिन्छ। युगानठ 15-20 मिनटसम्म मनलाई एकाग्रता बनाउने। पहिला विपश्यना गर्ने व्यक्ति तपाईँ हामी क्षणिक समाधिबाटै जानुपर्छ। ओ प्रथम ध्यान, द्वितीय ध्यान, ओ नैव संज्ञा न संज्ञायतन ध्यान नै सिद्धि गरे तापनि विपश्यनामा लाग्दाखेरि क्षणिक समाधिलाई लिएर जानुपर्छ। त्यसो हुँदा 15-20 मिनटसम्म मन कतै नगइकन 15-20 मिनटसम्म एकहोरो अडिन सक्यो भने अब विपश्यनामा जान सकिन्छ। 15-20 मिनट भन्दाखेरि योगीहरू 1 घन्टाभरिको जम्मा गर्दाखेरि 20 मिनट निकाल्न चाहिँ हुन्न है। त्यो अहिले श्वास प्रश्वासलाई हेरौँ, 5 मिनटमा गयो, फेरि एकछिनमा आयो, फेरि हेऱ्यो 3 मिनट अडियो, फेरि गयो, 5 र 3 8 गर्दै 20 पुऱ्याएर चाहिँ हुँदैन। भन्नुभयो नि, एकहोरो 20 मिनटसम्म हुन सक्यो भने र एकहोरो 15-20 मिनट हुन सक्यो भने क्षणिक समाधिमा आयो। क्षणिक समाधिमा आयो भन्ने बित्तिकै तपाईँ हामी त्यहाँबाट विपश्यनातिर ज्ञान लगाउन सकिन्छ। त्यो बेलामा विपश्यनातिर ज्ञान र ध्यान सँगसँगै जानुपर्छ। ज्ञान र ध्यान, जहाँ स्वभाव उत्पत्ति भयो त्यो स्वभावलाई हेरिदिनु, स्वभावलाई हेरिदिनु, अनित्यलाई हेरिदिनु, फेरि केही हेर्ने छैन भने श्वास प्रश्वासमा बस्नु। जस्तै माकुरो भन्ने जान्नुहुन्छ होइन? माकुराले के बुन्छ अरे? जाल बुन्छ। माकुराले जाल किन बुनेको?
शिकार गर्नलाई पासो थापेको हो नि त। ठक्क जाल बुन्यो सबैतिर, अनि आफू बिच्चामा बस्यो। अनि त्यहाँबाट उड्दै कुनै प्राणी आएर ठ्याक्कै जालमा फस्यो भन्ने बित्तिकै माकुरो सर्र आउँछ, त्यसलाई टप्प पार्छ, खान्छ र फेरि आफ्नै ठाउँमा बस्छ। भन्नुभयो नि, यो श्वास प्रश्वास चाहिँ आफ्नो ठाउँ। जहाँ जहाँ उत्पत्ति विनाश उत्पत्ति हुन्छ त्यहाँ ज्ञानले हेर्दै गयो, त्यसलाई हेरो हेरो, अब त्यहाँ हेर्ने छैन भनेपछि फेरि आफ्नो ठाउँमा आउनु श्वास प्रश्वासमा। र यसरी गइयो भने युगानट्ठ तरिकाले गइयो। समाधि र विपसना सँगसँगै लिएर गएको भन्नुभयो नि। अहिले यानीको कति प्रकारका अरे?
तीन प्रकार।
कति प्रकारका अरे?
तीन प्रकार।
तीन प्रकारका। प्रथममा के हो अरे?
समथ यानिका,
समथ यानिक,
विपसना यानिका,
विपसना यानिक, अर्को युगानट्ठ। सम्झिनु भयो, नबिर्सिनु होला। र विशेष अब तपाईँ हामी विपसना जाने व्यक्ति विपसना ज्ञानमा जानुभन्दा अगाडि, विपसना सम्मादिष्टि हुनभन्दा अगाडि तपाईँ हामीमा झान सम्मादिष्टि, मैले हिजो भन्दै गरिएको झान सम्मादिष्टिको बारेमा फेरि अलिकति अगाडि लिएर जान्छु। हिजो यसलाई टुङ्गाउन पाएको थिइनँ। झान सम्मादिष्टिले कतिवटा चिजलाई हटाएको हुन्छ अरे? निवरण धर्म पाँचवटा। कतिवटालाई?
पाँचवटा।
पाँचवटा निवरण धर्म। कामछन्द निवरण, व्यापाद निवरण, थीनमिद्ध निवरण, उद्धच्च कुक्कुच्च निवरण, विचिकिच्छा निवरण, पाँचवटा। कामछन्द निवरण भनेको काम छन्द, काम पञ्चकाम गुणमा इच्छा गरेर आश गरेर पञ्चकाम गुणमा तानिने धर्मलाई निवरण धर्म भनिन्छ। निवरण भनेको अर्थ, निवरणको अर्थ ढकनी जस्तो। के जस्तो हो? ढकनीले छोप्दै जस्तो। जस्तै ढकनीले छोपिएको भाँडामा, एउटा भाँडामा राम्रो बलियो गरी ढकनीले छोपेको छ भनेदेखि त्यो भाँडाभित्र के छ भन्ने थाहा हुन्छ? थाहा हुँदैन, किनकि ढकनीले छोपेको छ नि त। जति हेरे पनि त्यो ढकनीले छोपेको बाहिरी मात्रै देखिन्छ, भित्रको भागलाई देखिँदैन। निवरण धर्म भनेको ढकनी जस्तो। जब यो मनमा ढकनी लाग्दैको छ भने यो खण्डको स्वभावहरू, यो रूपको स्वभाव, नामको स्वभावहरू, जति नै यिनी स्वभावहरूले यही पस्छ भने तापनि ढकनले छोप्दैकोले गर्दा देख्न सक्दैन। यो खण्ड त यही पस्छ हो नि त। खण्ड के हो? यही पस्छ। यही पस्छ भन्ने तपाईँहरूले कहाँ सुन्नुभएको थियो अरे? धर्मको गुणमा। स्वाखातो भगवता धम्मो सन्दिष्ठिको अकालिको एहि पस्सीको उपनयिको पच्चतम वेदितब्बो विन्युहि। यही पस्सीको भन्ने यो भन्नुभयो नि। यो खण्ड जति जति उत्पत्ति हुन्छ यो धर्म, उसले यही पस्सीको, ए आऊ हेर, आऊ हेर, आऊ हेर, तर उसले यही पस्सीको भन्छ, यता ढकनी बिर्को लागिरहेछ। बिर्को लाग्दाखेरि हेर्न सकिन्छ त? सकिँदैन। त्यसो हुँदा हो यो ढकनीलाई पालीले भन्दा के भन्यो अरे? निवरण। के भन्यो? निवरण। निवरण, छोपिएको। र यस्ता ढकनी कतिवटा रहेछन्? पाँचवटा ढकनी। र यो मनलाई यिनी पाँचवटा ढकनीले छोपेको छ। प्रथममा कामछन्द निवरण। कामछन्द निवरण पञ्च कामगुणले यो ढकने लागिरहेको छ। पञ्च कामगुणले छोपेको छ यो मनलाई। पञ्च कामगुण भन्नाले रूपमा तानिने, शब्दमा तानिने, गन्धमा तानिने, रसमा तानिने, फटबमा तानिने, यो तानिने वस्तुहरूलाई कामगुण भनिन्छ। रूप वस्तुमा तानिन्छ। राम्रो लाग्यो भने हेर्न मन लाग्छ कि लाग्दैन?
लाग्छ।
हेर्दाखेरि राम्रो राम्रो भनेर उता फर्किन्छ नि त?
फर्किँदैन।
फर्किँदैन। राम्रो भनेपछि अझै हेरौँ अझै हेरौँ, हेर्न मन लागिरहेको हुन्छ। अनि राम्रो लाग्यो र हेर्न मन लागिराख्ने भयो भने त्यो चाहियो कि चाहिएन?
चाहियो।
राम्रो त चाहियो चाहियो चाहियो, तानिरहेको हुन्छ। यसलाई भनिन्छ कामछन्द। यो शरीर, छोराछोरी, घर, काम, व्यापार, धन सम्पत्ति, यो अरू हो कि कामछन्द हो?
कामछन्द।
एउटा घर बनाएर यसो हावा पानी घाम इत्यादिमा ओता लाग्न छेकिनको लागि मात्रै पुगेको हुन्न नि त। घर बनाएपछि अनि त्यो घरलाई सिँगार्न पनि पर्यो, राम्रो बनाउनलाई रङ लगाएर राम्रो बन्छ भने रङ पनि लगाउन पर्यो। त्यति मात्रै भएन भनेर यताउता छेउछेउमा फोटा टाँसेर राम्रो देखिन्छ भने राम्रा देखिने फोटा पनि के गर्न पर्यो? टाँस्न पर्यो। त्यतिले पनि अलि भएन भने घरकै छेउमा यसो अलिकति मट्टी ल्याएर त्यहाँ फुल रोपेर सजाउँछु भनेर पनि राम्रो देखाउन चाहियो कि चाहिएन?
चाहियो।
अझ कतिपय भएन भनेर यसो राम्रा खाले माछा ल्याएर पालेर आँखाको लागि, यो अरू हो कि कामगुण हो?
कामगुण।
कामगुण हो। छोराछोरी, नाति नातिना, यसो नाति नातिना देख्दाखेरि ए मेरो नाति मेरो नातिना तान्यो, के भइदियो?
तान्यो।
ती पनि के भए? कामगुण। के भए?
कामगुण।
कामगुण। काम, व्यापार, धन सम्पत्ति, हिरा मोती, कामगुण। र कामगुणमा हरदम तानिरहने व्यक्ति एक प्रकारले भन्यो भने यिनविय कामछन्द अरे, कामछन्द निवारणलाई इनविय कामछन्द। इन भनेको पालीले, नेपालीले ऋण, पालीमा ऋण भनिन्छ, नेपालीमा ऋण भनिन्छ। ऋण भनेको त जान्नुभयो नि, ऋण भनेको अरूलाई तिर्न पर्ने भयो भने ऋण लाग्यो। ऋण कसलाई लाग्छ ऋण भन्दाखेरि कामछन्द निवारण भए जति सबैलाई ऋण लागेको छ। भन्न त हामीले भनिन्छ है मेरो त यतिखेर ढुक्क छ, कसैको ऋण तिर्न पनि छैन, ढुक्क छ। तर कामछन्द निवारण छ भने कहिले पनि ऋणबाट मुक्त भएको हुँदैन, किनकि उसलाई चाहियो चाहियो भनेर चाहिरहेको ऋण लागिरहेको छ। कसको लागि? अब बुढेसकालमा छोराको लागि चाहियो, छोरीको लागि चाहियो, नातिको लागि चाहियो, नातिनीको लागि चाहियो, सबैको लागि के भयो?
चाहियो।
चाहियो। र हो यो कामछन्द निवारण भएको व्यक्ति सधैँ ऋणमा डुबेको व्यक्ति हो। भनेदेखि अब योगीहरू ऋणमा डुब्नु भएको छ कि छैन?
छ।
ऋणमा डुबिएको छ कि छैन?
छ।
ऋणमा डुबिएको छ। अनि ऋणमा डुबेको व्यक्ति, धेरै ऋण बोकेको व्यक्ति सन्तोक हुन्छ त?
हुँदैन।
ऋणमा डुबेको व्यक्तिलाई जताततैबाट फोन पनि आउँछ, आउँछ कि आउँदैन?
आउँछ।
आउँछ। अनि बोल्नु पर्यो भने हजुर ज्यू ल भनेर म अब तपाईँलाई अहिले भएन अलि पछि चाहिँ बाहना त पार्नु पर्यो, पर्यो कि परेन? त्यस्तै ऋणी व्यक्तिलाई छोराको फोन आउँछ, ए के छ बाबु भनौँ, अनि खोइ नाति ओ फल्नालाई दे त, अनि यसो भिडियो हेरौँ, बाहिरबाट अनि हल्लो हाई भएर तान्नेको तान्ने है। ऋणमा डुबेका व्यक्ति। केमा डुबेका व्यक्ति?
ऋणमा डुबेका।
तर म ऋणमा डुबेछु भन्ने थाहा छ त?
छैन।
थाहा छैन। बिर्को लाग्यो नि त। अब त्यो बिर्को लागेको व्यक्तिले बिर्कोले छोपिसकेछ, त्यहाँभित्र के छ भनेर अब देख्न सक्छ त?
सक्दैन।
देख्नको लागि त बिर्को हटाउन पर्यो। देख्नको लागि त के गर्नु पर्यो?
बिर्को हटाउनु पर्यो।
बिर्को केले हटाउँछ भन्दा ध्यान समाधिले। त्यही भएर ध्यान समाधि बहुतै जरुरी छ। जब मन कतै जान नदिकन यहाँ एकाग्रता बनाउने अभ्यास गर्दै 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 एकाग्रता मनमा छोरा पनि आउँदैन, छोरी पनि आउँदैन, नाति नातिना भन्ने पनि आउँदैन, मेरो सम्पत्ति मेरो घर भन्ने पनि आउँदैन, सबैबाट अलग भयो। हो यो मनलाई सबैबाट अलग बनाउनु, सबै विषयबाट अलग एकाग्रता भन्नुभयो नि। हो त्यो एकाग्रता मनमा कामछन्द निवरण बस्न सक्दैन। अब ऊ एकाग्र भयो भने ऊ स्वतन्त्र भयो, अब उसलाई तान्ने लुच्ने अब केही पनि छैन। एकाग्रता हुन सकेन भने त बस्दा बस्दै पनि लुचिरहेको हुन्छ, ध्यान त बसिराखिएको हुन्छ। आज 4 दिन भयो, अब 6 दिन छ, त्यहाँपछि के गर्ने, कहाँ जाने, कसो गर्ने, सबै यहाँबाट हिसाब लगाइरहेको हुन्छ। त्यसरी ध्यान बसी बसी सबै यहाँबाट कार्यक्रम मिलाउन जान्नुभएको छ?
जानेछ।
निवरण धर्मले त्यसरी बन्द गर्दैछ। बाहिरबाट हेर्दा त उस्तो समाधिमा बस्नुभएको छ, तर भित्र त छैन, सबै लहरो कता कता तान्नेको छ तान्नेको छ। त्यही भएर यो निवरण पहिला हटाउनुपर्छ। भन्नुभयो नि, निवरण भनेको कामगुण सम्बन्ध विषय प्रथममा सम्पूर्ण चुटाउन पर्यो। कामगुण सम्बन्ध विषय नचुटिकन मन पवित्र हुन सक्दैन। तानिरहेको मन कहिले पनि पवित्र हुँदैन। र त्यस्तै प्रथममा कामछन्द निवरण भने चाहिँ दोस्रोमा के निवरण अरे?
व्यापाद।
व्यापाद निवरण। व्यापाद निवरण भनेको द्वेषलाई भनेको, द्वेष चित्त नबुझेको, चित्त नबुझ्ने यो द्वेष भाव, यो रिस भन्ने यो पनि एउटा निवरण हो, ढकनी जस्तो। त्यसले पनि सहीलाई देख्न दिन्न, टक्कै छोपिदिन्छ, सहीलाई देख्न दिन्न। जब रिसको वशमा परेका व्यक्ति, रिसको वशमा परेका व्यक्तिले सम्पूर्ण गल्ती जति त्यही रिसबाट गल्ती गर्छन्। आफूलाई चित्त बुझेन भन्ने बित्तिकै अब गल्ती गर्न पुगे कि पुगेनन्? घरमा होस् या बाहिर होस्, संसारभरि त्यस्तै छ। राजनैतिकमा हेरौँ, एउटालाई चित्त बुझेन भने पार्टी छोडेर जाने, अनि अलि दिनमा फेरि पछुतो हुने, त्यो पनि छ कि छैन? त्यो चित्त नबुझेको त्यो द्वेष भइदियो भने ढकने लाग्यो, अब ज्ञानलाई उसले बिर्को लाग्यो, सही विषय उसले छुट्याउन जान्दैन अनि गल्ती गरिहाल्छ, गल्ती कदम चालिहाल्छ। अनि गल्ती गरेपछि फेरि त्यसलाई सच्याउन चाहिँ बहुत गाह्रो छ। किन? सबैमा आफ्नो स्वाभिमानता हुन्छ नि त। गल्ती गरे पनि मैले गल्ती गरेको छैन भन्ने देखाउन बल गरिरहेको हुन्छ। अझै सच्याएर सहीमा आयो हुन्थ्यो नि, तर स्वाभिमान व्यक्ति व्यक्तिमा हुन्छ, सच्याउन गाह्रो छ, सच्याउन सजिलो छ त?
छैन।
रिस एउटाले गर्दा परिवारभित्रै पनि झगडा बनाउँछ। यदि रिसको कारणबाट कसैलाई केही गल्ती गर्न पुग्यो या हात छोड्न पुग्यो, कसैलाई चोट पुर्याइयो भने अब पछिबाट कानुन लाग्यो, मुद्दा लड्न पर्यो, अनि मुद्दा लड्दा लड्दै भएको जग्गा जमिन पनि बिक्री गर्ने पुर्याइदिन्छ। खेत्तम वत्थुं हिरण्यञ्च गवासं दास पुरिसं येन जातेन जियन्ति तो दोषो न मयि वसे। यो बोधिसत्वको भनाइमा पनि आउँछ। खेत्तम वत्थुं हिरण्यञ्च गवासं दास पुरिसं येन जातेन जियन्ति। रिस भन्ने कुरा त्यो सानो पनि राम्रो होइन, किन आगो हो, आगो सानो छ भने पनि एकछिनमा ठुलो पनि हुन सक्छ। यतिखेर अब योगीहरूमा कसैमा रिस छ त भन्ने भने छैन, छ त छैन, छँदै छैन त भन्ने भने अनुसय छ। अनुसयबाट अलिकति चित्त नबुझ्ने शब्द प्याच्चै भनिदिइसक्दाखेरि नै अनि परिउठान भइगयो, भित्रभित्र रिस उठ्न थाल्यो। अनि भित्रभित्रकाले पुगेन, अझै बढेर आयो भने बाहिरै पक्किन थाल्यो, अनि वचन पनि चल्न थाल्यो। अनि वचन पनि चल्न थाल्यो, उस्तै गरी हात पनि चल्न थाल्छ। अनि वचन, हात, झगडा, समस्या, अनि त्यो समस्याबाट अनि मुद्दा लाग्यो, अनि मुद्दा धाउन पर्यो, अनि उकिल उताबाट पनि बलियो उकिल समाते, यता पनि बलियो, उकिललाई पैसा दियो, दिँदा दिँदै उसले भरे आफ्नो जायदाद सम्पत्ति पनि सबै जान्छ। रिस भन्ने त्यस्तो हो। यो व्यापाद निवारण जब भइदियो भने भित्रका सद्गुण जति, सद्भावना जति सबै उसले सखाप बनाइदियो। राम्रो चेतना अब छैन, छ त? यो व्यापाद निवारण। अनि कोही व्यक्तिमा आफूलाई रिस उठ्यो भने उसले भरे आफू एक्लै भएको बेलामा, ध्यान बसेको बेलामा पनि त्यो चित्त नबुझेकालाई सम्झ्यो, अनि उसको लागि यसलाई चाहिँ यस्तो गर्न पा, उसो गर्न पा, यो यस्तो भइदियो भने त नराम्रो इत्यादि सबै मनमा आउन थाल्यो। अब त्यो मनले राम्रो चिताउँछ त? चिताउँदैन। उसको बारेमा नराम्रो मनले सबै भ्याएको हुन्छ उसको बारेमा। उसलाई पल्लै फालसम्म पुर्याइदियो। कसले पुर्यायो भन्दा मनले। ऊ त उसकै ठाउँमा छ नि छ त। मनले त के गरिदियो? पल्लै फाल पुर्याइदियो। हेर्नुहोस् है, अब त्यो बेलामा त्यो व्यापक निवारणले छोपेको बेलामा अब राम्रो मन भन्ने आउँछ त? राम्रो चेतना भन्ने छैन। अनि त्यस्तो मनले हेरेर खण्डको परमार्थ देख्न सकिन्छ? सकिँदैन। रिस भन्ने उम्लेको पानी जस्तो हो। उम्लेको पानी, पानी भकभक उम्लेकोमा सबै त्यो पानीको बाफले, धुवाले सबैतिर छोपेको हुन्छ। अनि पानीको बाफ त्यो धुवाले सबैतिर छोपेको छ, हेर्दाखेरि पानी नै देखिँदैन भने अब पानीभित्रका के के छन् भन्ने कुरा पानीभित्रमा भएका चिजहरू देखिन्छ त? किन? बाफ त्यो धुवाले गर्दाखेरि हेर्ने नहुने भइरहेको हुन्छ। त्यस्तै यो मनलाई पनि व्यापाद निवारणले घेरेको छ भने खन्धको स्वभावहरू उदय भयो त उसले यही पसीको गरिरहेको छ। यही पसीको धर्मको गुण भन्ने यही छ नि, भन्नुभयो नि। अहिले यही पसीको, यही पसीको आऊ हेर खन्धले भनिरहेको छ, तर आफ्नो यो व्यापाद निवारणले गर्दाखेरि काहीँ केही नदेखिने भइरहेको छ। भइरहेको स्वभावलाई पनि देख्न सकिँदैन। त्यही भएर व्यापाद निवारण पनि एउटा ढकनी जस्तो हो। के जस्तो हो? यसलाई हटाउन केले सक्छ त भन्दा यसलाई पनि समाधिले नै हटाउने हो। त्यही भएर ध्यान सम्मादिष्टि बहुतै जरुरी छ। ध्यान सम्मादिष्टि। नम्बर 3 मा के निवारण अरे?
थीनमिद्ध निवरण। थीनमिद्ध, थीन आलस्य, जस्तै हामीले निन्द्रा आलस्य भनिन्छ नि हैन, हो यो निन्द्रा आलस्य निवरण। निन्द्रा लाग्यो, आलस्य भयो, हाई गर्यो, टोल्यो, अब त्यो व्यक्तिलाई कथा सुनाउनुहोस् त, कुनै मनन गर्न सक्छ? यसो आँखा टालिरहेछ, गरेर यसो भइरहेको छ। अब जबरजस्ती जति नै सुनाउनुहोस्, कुनै कुरा अब उसले मनन गर्न सक्छ? सक्दैन। थीनमिद्ध भनेको एउटा कारागारमा परेको व्यक्ति जस्तो हो। कारागारभित्रको व्यक्तिले बाहिरको केही देख्न सक्छ? कारागारमा परेको छ भने त्यो व्यक्ति भगवान जति नै उत्पत्ति भएर धर्म देशना जति नै गरे तापनि कारागारमा भएको व्यक्ति निस्केर आउन सक्दैन। त्यसो हुँदा थीनमिद्ध निन्द्रालाई धेरै प्यारो गर्ने व्यक्ति, आलस्यलाई धेरै माया गर्ने व्यक्ति। योगीहरू निन्द्रा प्यारो छ कि छैन? त्यही भएर त कस्तो तितो निन्द्रा लाग्यो भन्छन् कसैले? भन्दैन नि, आज त कस्तो मिठो निन्द्रा लाग्यो। र निन्द्रा आलस्य, आलस्य त्यसमा टोल्लिने पनि थीनमिद्धमै छ। टोल्लिने, सही प्रकारको विवेक नहुनु। र यस प्रकारको यो थीनमिद्ध निवरण भएको व्यक्ति पनि धर्म सुन्दाखेरि पनि थीनमिद्ध भएर मन लाटेको छ भने त्यो व्यक्तिले त्यसलाई गहिरो हिसाबले बुझ्न सक्दैन। किन गहिरो बुझ्नलाई, धर्म बुझ्नलाई अलिकति मन तेजिलो मन चाहिँ चाहिन्छ, टाठो मन हुनुपर्छ। सुन्दै मनन गर्दै, सुन्दै मनन गर्दै, सुन्दै मनन गर्दै गर्न सक्ने भएको हुनुपर्छ। धर्म सुन्दा कथा, साधारण कथा सुने चाहिँ सुनेर हुँदैन। मोगोक स्याहारले यसलाई बारम्बार भन्नुहुन्थ्यो, कथा सुन्ने कानले चाहिँ धर्मलाई हुँदैन अरे। ठुला कान ज्ञान सँगसँगै लगाएर सुन्नुपर्छ। त्यही भएर धर्म साँच्चै राम्रो ध्यान दिएर सुन्ने व्यक्तिमा वीर्य छ, सती छ, समाधि, यिनी तीन अङ्ग साथै सम्मादिष्टि, सम्मा सङ्कल्प, लौकिक मार्ग पाँचवटा सँगसँगै आएका हुन्छन्। कोही निन्द्रा आलस्यले सुन्ने भने त कुनै मार्ग पनि आउँदैन, बुझ्न पनि सकिँदैन। जति नै धर्म देशना गरे तापनि जो व्यक्ति धर्म श्रवणको बेलामा निन्द्रा आलस्यमा पर्छ, झुल्छ या मन कता कता डोलिन्छ भने ती व्यक्ति धर्म देशना यति उत्तम धर्म हुँदा हुँदै पनि जेलखानमा परे जस्तो भइदियो, उसको लागि काम लागेन। काम लाग्यो त?
लागेन।
काम लागेन। र थीनमिद्ध निवरण, योगीहरू ध्यान बस्दाखेरि पनि जब श्वास प्रश्वासलाई हेर्दै गयो, अलिअलि समाधि हुन लाग्यो, अलिअलि समाधि हुन लाग्यो भने त्यो बेलामा पनि झप्प बनाउन सक्ने स्थिति छ नि, बुझ्नुभयो नि? अलिअलि समाधि, किन भन्दा निन्द्रा पनि एकोहोरोबाट आउने हो नि त। निन्द्रा पनि यदि मनमा धेरै कुरा खेलेछन् भने निन्द्रा आउँछ? आउँदैन। निन्द्रा पनि एकोहोरोबाट आउने हो, समाधि पनि एकोहोरोबाट हुने हो, बुझ्नुभयो नि? निन्द्रा पनि एकोहोरोबाट आउने हो, समाधि पनि एकोहोरोबाट हुने हो। तर फरक के छ भन्दा निन्द्रामा आलस्य मुछेर आएको हुन्छ, समाधिमा वीर्य आएको हुन्छ। वीर्य सँगसँगै भएको छ भने त्यो एकोहोरो समाधि भएर जाने हो। आलस्य सँगसँगै आएको छ भने त्यो एकोहोरो निदाउनेतिर जाने हो। एउटा मनमा सोच्यो, त्यसमा टोलेँदै टोलेँदै अनि यो मन कमजोर हुँदै जान्छ।
अनि मनको शक्ति हीन हुँदै गएपछि भवङ्ग चित्त धेरै चल्छन्, जवन चित्त कम्ती हुन्छ, भवङ्ग चित्त धेरै चल्छन्, अनि झन लाटिँदै जान्छ। जवन चित्त कम्ती, भवङ्ग चित्त धेरै हुँदा हुँदै जवन चित्त ठ्याक्कै रोकियो र भवङ्ग मात्रै चल्यो भने झप्पै निदायो। वीर्यमा चाहिँ जवन चित्त धेरै चलेका हुन्छन्। वीर्य छ, सती छ, समाधि हो भने त्यसमा जवन चित्त धेरै चलेका हुन्छन्। भवङ्ग चित्त वीर्य सती समाधि भएको व्यक्ति र नभएको व्यक्तिमा भवङ्ग धेरै हुन्छ। भन्नुभयो नि। अझ त्यसमा यता समाधि सिद्धि भयो या स्रोतापन्न, सकृतगामी, अनागामी ज्ञानमा पुगेका व्यक्तिको तेजिलो ज्ञानले गर्दा भवङ्ग कम्ती हुँदै जान्छ। अहिले पनि तपाईँ हामीमा भवङ्ग चित्त भइरहेका छन् योगीहरू। अहिले अब यहाँ देख्नुभयो कतिवटा, कुन पहिला देख्नुभएको?
दुवै
झप्पै हेर्दाखेरि त सँगै एकैचोटि देखे जस्तो भएको छ, तर आँखामा एउटा चक्षु विज्ञान भएको बेलामा अर्को हुन पाउँदैन, दुइटै एकैचोटि चाहिँ देखिँदैन। तर पालैसँग देख्दा छिटो भएको हुनाले एकैचोटि देखे जस्तो भएको। र कुन पहिला कुन पछाडि देखे भनेर छुट्याउन त गाह्रो छ भने यो एउटा र एउटा देख्नको बिचमा भवङ्ग चित्त थुप्रो भएका हुन्छन्। भन्नुभयो नि, एकैचोटि देखे जस्तो भएछ, तर एउटा देख्न र एउटा देख्नको बिचमा भवङ्ग चित्त थुप्रो भएका हुन्छन्। त्यही भएर त हाम्रो कुनै शब्द ठोक्किने बित्तिकै ठ्याङ्गै अतीत भवङ्ग एउटा भवङ्ग कटिसकेको हुन्छ। भवङ्ग चित्त निरन्तर छ। भगवानमा भवङ्ग चित्त दुई पालि कटेको हुन्छ। ज्ञान तेजिलो हुँदाखेरि दुई पालि मात्रै। सारीपुत्रमा 16वटा हुन्छ। किन भगवानका पछि ज्ञानमा तेजिला को हुनुहुन्छ? उहाँका एउटा र एउटाको बिचमा भवङ्ग चित्त 16वटा। अरू अरू अरहन्तका चाहिँ 100 1000, योगीहरूका चाहिँ कति होला? भवङ्ग चित्त चलिरहेका छन्। हो, यो भवङ्ग चित्तको प्रभाव धेरै भएर जवन चित्तको प्रभाव कमजोर भयो भने झप्पै निदाउने हो नि त। त्यही भएर थिनमिद्ध भनेको निन्द्रा, निन्द्रामा आलस्य मुछेर आएको हुन्छ। ध्यान बस्दा बस्दै पनि जब समाधि राम्रो हुन लाग्यो, समाधि हुन लाग्यो, समाधि राम्रो हुन लाग्यो भन्दा भन्दै एकछिन झप्पै बनाउँछ फेरि। किन त्यसो बना भन्दा समाधि भयो भनेर मन ढुक्क पर्न थाल्यो, वीर्य कमजोर भइगयो। एकातिर ढुक्क पर्दा अर्को कमजोर भयो, वीर्य कमजोर हुने बित्तिकै आलस्यलाई ठाउँ मिल्यो, भन्नुभयो नि। अनि 1 घन्टा ध्यान बसे पनि झुलेको समय कति गयो गयो। त्यही भएर थिनमिद्ध बन्दागार, कारागारमा परे जस्तो व्यक्ति भइन्छ। र यसलाई हटाउन पनि ध्यान सम्मादिष्टिले मात्रै हटाउन सक्छ। ध्यान सम्मादिष्टि, सम्मावायाम, सम्मासति, सम्मा समाधि, यो ध्यानलाई अभ्यास गरेको हो नि त, यसले बल्ल हटाउने हो, भन्नुभयो नि। र निवरण धर्म राम्रो हटाउन सक्यो भने बल्ल छर्लङ्ग सङ्लो पानीमा हेरे जस्तो, पानी सङ्लो छ भने त पानीभित्र के के छ सबै हेर्न सकियो नि त, भन्नुभयो नि। सङ्लो छैन भने केही पनि देख्न सकिँदैन। र आज चाहिँ समय पुरा भएकोले गर्दाखेरि आजलाई यतिमै समाप्त गरौँ।